तयारी हामीले 11:30 बजेको समय राखेका थियौँ।
अँ
हामीले भनेको स्थानमा कार्यक्रम गर्न दिएन।
अँ कहाँ माग्नु भएको थियो यहाँहरूले?
अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले हामीले त अब रत्नपार्क टुँडीखेल हामीले माइतीघर मण्डलामा आएका थियौँ, हामीलाई त्यस्ता स्थान दिइँदैन।
अँ अँ
यो ठाउँ हेर्नुहोस् कस्तो ठाउँमा यहाँ चेपमा राखिदिएको छ। प्रहरीले उताबाट आउने मान्छेहरूलाई पनि कार्यक्रम स्थलसम्म आउनलाई अलिकति व्यवधान खडा गरे जस्तो देखिन्छ अदृश्य रूपमा।
अँ
अब चारपट्टि अलिकति कन्जस्टेड ठाउँ, साँघुरो ठाउँमा यसरी पारिएको छ। तर पनि अब 1 बजेबाट अब मान्छे आउने क्रम चाहिँ जारी छ।
ओके, अब यो जुन अभियानको अध्यक्ष दुर्गा प्रसाई यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ, हिरासतमा भइरहँदा कार्यकर्ताहरूले उत्साहजनक सहभागी जनाउन नसके हो कि भन्ने पनि कुराहरू सुन्नमा आउँछ। के छ तपाईँहरूभित्र पनि नैराश्यता उत्पन्न भएको हो कि आफ्नो अभिभावक नहुँदै गर्दा के सडकमा जानु भन्ने खालको त्यो मनमा लागेको छ?
बिल्कुलै यो छैन। विगत 12 वर्षदेखि हामी एक्लैले पनि यो देशमा चुनाव चिन्ह र झन्डा फरक भएका, धन्दा एउटै भएका एउटै पार्टीले मात्रै अहिलेसम्म राज्य सञ्चालन गरेको छ भनेर हामी एक्लै आएका हौँ। बिल्कुलै हामी निराश छैनौँ। उहाँ नभए पनि देशभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा पनि कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि उल्लेख्य रूपमा यहाँहरूले सङ्ख्या नदेख्नु भए पनि भ्रष्टहरूको करोडौँको सङ्ख्याभन्दा राष्ट्र र जनतालाई बचाउने यो दसैँ हजारको सङ्ख्या, 20 हजारको सङ्ख्या पनि धेरै ठुलो हुन्छ। यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भन्छु।
ओके, सरकारले अराजकको बढी गतिविधि बढी भयो होइन, यस्ता अराजकहरूलाई तहलाउनुपर्छ भनेर जसरी तपाईँका अहिले जुन अध्यक्षलाई दुर्गा प्रसाईलाई विभिन्न 5-6वटा मुद्दा लगाएर यतिखेर हिरासतमा राखेको छ, के भन्नुहुन्छ यो विषयमा? आजको आन्दोलनले अलिकति प्रभाव त पर्यो न पर्यो कतै न कतै?
सरकार नै अराजक छ। सबैभन्दा बढी यो मुलुकमा अराजकता सिर्जना कसैले गरेको छ भने त्यो सरकारका नाम भएका जो जो आए अहिलेसम्म यिनीहरूले गरेका छन्।
होइन, कसरी अराजक हुन्छ सरकार?
2052 सालमा म भन्दैछु यहाँलाई, 2052 सालमा सम्झौताको नाममा महाकाली बिक्री गरे हो कि होइन? 1954 मातृका प्रसाद कोइरालाको नेतृत्वमा यिनै काङ्ग्रेस कम्युनिस्ट भएर कोशी इन्डियालाई बेच्या हो कि होइन? एमसिसी जस्तो राष्ट्रघाती त्यसको 6.8मा भनिएको छ, एमसिसीका अथवा एमसिएका वर्तमान वा भूतपूर्व कर्मचारीको अकर्मण्यताबाट उत्पन्न भएको हानि नोक्सानी वा दाबीको सन्दर्भमा नेपालको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, ट्रिब्युनल, न्यायाधिकरणमा पनि उजुर बाजुर गर्न पाइँदैन भन्ने यो राजा काम हो। पाइपलाइनबाट घर घरमा ल्याउँछु भन्थ्यो, ग्यास ल्याउँछु भन्थ्यो, पानी जहाज भन्थ्यो, यो राजा काम हो उसको।
होइन, कतिपय प्रोजेक्टहरूलाई कतिपय सुन, कतिपय प्रोजेक्टहरू समय लाग्छ, समय पाउनुपर्छ, काम गर्न पाउनुपर्छ, वातावरण बनाउनु होला।
यति ओम्नी 70 करोड यी राजक हुन्। समय त ऊ 99 वर्षलाई भनेर लेखिएको कोशी सम्झौता एक अगाडि थपिदियो इन्डियाले, 199 वर्षलाई भएको छ। यहाँ हेर्ने होइन हामीले पत्रकारिता। कुकुरले मान्छेको खुट्टो टोको त्यो समाचार होइन, जब मान्छेले यहाँ कुकुरको खुट्टो टोक्दैछ भनेको सरकारले जनता टोक्दैछ, सरकारले अराजकता निम्त्याएको छ। सरकारले जति अराजकता यो मुलुकमा कसैले पनि निम्त्याएको छैन। आज युवा कहाँ छन् हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नु, त्यहाँ रुने मान्छेको त्यहाँ लास हेर्नुहोस्, लासमा पनि पैसा उठाएर खान्छन् यिनीहरू। अनि यो यिनीहरूको राजक काम हो। सरकारले राजक काम गरिरहेछ, जनता किन आउँछ? सबै थोक सेवा सुविधा हुने हो भने
तर जनताको मुद्दा बोल्छु भन्नेहरूले पनि अराजक खालको भ्रम सृजना गरे भन्ने छ नि त उहाँको आरोप त त्यो पो छ त।
आक्रोश
दुर्गा प्रसाईले जुन किसिमको कम्बोडियामा प्रधानमन्त्रीको लगानी भनेर जुन किसिमको आक्षेप लगाउनु भयो नि, त्यसलाई त सत्ता पक्षले त्यसलाई भ्रम हो भनेको छ।
100% लगानी हो। डाक्टर राजन भट्टराईको नेतृत्वमा एउटा टिम गयो। अब सभामुख देवराज घिमिरे पनि यही सिलसिलामा जाँदैछन्। एउटै मात्रै काम हो कि त्यहाँ प्रमाण नष्ट गर्न, एउटै मात्रै काम हो कि त्यहाँ यो कुरा गलत साबित हो है भनेर एउटा भ्रम सिर्जना गर्न।
अनि कसरी भन्दै हुनुहुन्छ यो एउटा कार्यक्रममा गएको व्यक्तिहरूलाई तपाईँ कसरी यो खालको शब्द प्रयोग गर्नु भएको छ?
कार्यक्रममा गएकै होइनन्, कुन कार्यक्रममा गएकै होइनन्। उनीहरूको अहिले भनिएको हुल्दुङ्गा हो। आन्दोलन र हुल्दुङ्गाका फरक फरक परिभाषाहरू हुन्छन्। उनीहरूको हुल्दुङ्गा हो, यो आन्दोलन हो। त्यहाँ तपाईँको एउटै काम यही ढाकछोप गर्न अहिले जानुपर्ने बाध्यता के आइलाग्यो त्यस्तो?
होइन, कार्यक्रम त समयमा हुन्छ नि त।
कम्बोडिया कार्यक्रम किन जानु पर्यो? त्यो कम्बोडियाले के दिएछ? कम्बोडियाको के छ यहाँ लगानी? कम्बोडियामा के छ? कहाँ छन् नेपाली? के छ कम्बोडियासँगको? एउटा राष्ट्र एउटा राष्ट्र, यति मात्रै हो, त्यहाँभन्दा अरू काम छैन। यिनीहरू एउटा एक्सपर्ट एमाले भित्रको डाक्टर राजन भट्टराई भनेको तपाईँहरूले पनि बुझेकै मान्छे हो, जान्ने बुझ्ने मान्छे, आफ्नो लाइनको च्यानलको मान्छे त्यहाँ पठाइदियो। अब 16-16वटा मतदान भएकोमा यही देवराज घिमिरेले मत गरेको कारणले महाकाली बिक्री भएको। त्यता हेर्नुभयो, मनमोहन अधिकारी जस्ता मान्छेहरू हिँड्दै टिचिङ गएका थिए, ती मान्छे फर्किएर आएनन् जिउँदो। हेर्नुभयो, केपी ओलीको उता घरमा सुरक्षा गार्ड गरेर बसेका सशस्त्र प्रहरीका सुरक्षा प्रमुख त्यहाँ तपाईँको चाहिँ एउटा शङ्कास्पद ढङ्गबाट त्यहाँ तपाईँको चाहिँ मारिएका छन्। अब यसको राजक हो।
अब बताइदिनुहोस्, यो तपाईँहरूको आन्दोलनको आजको स्वरूप कस्तो हुन्छ होइन, कति जति चाहिँ तपाईँहरू उतार्ने भनेर प्लानमा हुनुहुन्छ?
हामीले आज 1 लाख मान्छे चाहिँ यहाँ उतार्ने हाम्रो तयारी हो। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
होइन, दुर्गा प्रसाईको पछाडि 1 लाख जनता छन् भने।
दुर्गा प्रसाईको पछाडि अहिले यो राष्ट्रमा सबैभन्दा धेरै मान्छे छन् भने दुर्गा प्रसाईको पछाडि छन्। दुर्गा प्रसाईका दुईटा मात्रै कुराहरू अलिकति हामीलाई पनि पाचिया लागेको छैन।
एउटा राजा आऊ भन्ने कुरा यो समयको चक्र हो। समयको चक्र अगाडि बढेपछि बढो, घडीको सुई उल्टो घुम्दैन।
भनेको तपाईँहरू पनि दुर्गा प्रसाईको त खासै पक्षमा त हुनुहुन्न रहेछ नि त फेरि।
होइन, दुर्गा प्रसाईको पक्षमा भन्नाले दुर्गा म कसैको व्यक्तिको भन्दा पनि विचारको पक्षमा म बोल्ने, मेरो अभिव्यक्ति दिने मान्छे हो, मेरो स्वभाव त्यो हो। त्यसले गर्दा 98वटा कुराहरू उहाँका मलाई जायज लाग्छ। दुर्गा प्रसाईको पछाडि 1 लाख मात्रै होइन, दुर्गा प्रसाईको पछाडि दसौँ लाख मान्छेहरू अहिले छन्।
भनेको 1 लाख मान्छे आज तपाईँहरू कोटेश्वरमा उतार्दै हुनुहुन्छ।
आज हाम्रो तयारी 1 लाख उतार्ने हो। हामीहरूको तयारी, हाम्रो पूर्व तयारी 1 लाख मान्छे हामीले कम्तीमा पनि यहाँ उतार्ने हाम्रो यो तयारी छ।
भनेको तपाईँहरू दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ होला फेरि।
दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर गरेको छ त दुर्गा प्रसाईलाई त तत्काल अविलम्ब निशर्त
झुटो कसरी? उनको खातामा त अवैध रूपमा पैसाहरू पनि आएका धेरै देखियो भन्ने कुराहरू पनि छ।
खाता होइन, त्यो आएको त्यसरी अवैध रूपमा आएको छ भने दुर्गा प्रसाई आफै खरबपति हुन् नि।
के हो यो?
दुर्गा प्रसाईले के अवैध गरेर कमाउनु पर्छ र? त्यस्तो लाग्दैन मलाई त। दुर्गा प्रसाईले त्यस्तो केही पनि लाग्दैन।
देखियो क्या, देखियो रे, देखियो भन्ने कुरा आयो।
होइन, देखियो भन्दा त्यो त प्रमाणित भएर आउनु पर्यो नि। अहिले भन्दैमा एक्सन एन्ड then crime
सरकारले यो गृह प्रशासनले यत्तिकै बोले हो त यो कुरा?
होइन, यसो कुनै पनि अपराध हुन एक्सन हुनुपर्छ, एक्सन एन्ड then crime होइन। अब त अहिले त इन्भेस्टिगेसन हुँदैछ नि त, अनुसन्धान भएर त्यस्तो अवैध रहेछ भने त उहाँमाथि पनि त गर्नुपर्छ, कानुनी कारवाही गर्नु हुँदैन भनेको होइन।
भनेको यो आन्दोलन दुर्गा प्रसाईलाई छुटाउनको लागि हो कि?
यो दुर्गा प्रसाईलाई हामी तथ्य र प्रमाणका आधारमा बिना कारण यत्तिकै एउटा कार्यक्रम घोषणा गरेको भरमा सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले यसरी गैर नै हिरासतमा राखेकोमा चाहिँ यसको खबरदारी गर्न, रिहाईको माग गर्नका लागि हामीले आन्दोलन घोषणा गरे हो।
हस्, धन्यवाद यहाँलाई।
ल।
आफै गाडी भाडा खर्च अनि यो नचिनेको ठाउँमा खोज्दै खोज्दै भनेर आइसकेँ म।
सरकारले त दुर्गा प्रसाईले यतिखेर भ्रम सृजना गर्यो, यो अराजक बढी गतिविधि बढी गर्यो भनेर समातेर भित्र हालेको छ। तपाईँहरू फेरि दुर्गा प्रसाईको सिद्धान्त मन पर्यो भनेर सडकमा आउनु भएको छ।
हो हजुर, म हिँडेपछि मैले सामाजिक सञ्जालबाट दुर्गा प्रसाई गिरफ्तार हुनुभयो भन्ने मैले सुनेको थिएँ, तर निश्चित गरिएको 7 गतिको कार्यक्रमलाई उहाँ नभए पनि नागरिकहरूका समस्याहरू समाधान हुन्छ कि भन्ने आशाले उहाँलाई समर्थन गर्दैछु मैले।
अब दुर्गा प्रसाई नभएपछि कसरी समाधान होला त? केही छ?
उहाँ जस्ता हजारौँ छ भन्नुभएको छ। अब मैले यहाँ आज विचार गर्दैछु, बुझ्दैछु, प्रत्यक्ष आफै आएर हजारौँ युवाहरू कस्तो विचारले लाग्नु भएको छ मैले केही विश्लेषणहरू गरिरहेको छु।
ए भनेको दुर्गा प्रसाईको अभियान चाहिँ के रहेछ भनेर हेर्न आउनुभयो?
उहाँको विचार त खुलस्त हामीले टिभीहरूमा देखेको, उहाँसित म अहिलेसम्म भेटेको छैन, बोलेको पनि छैन, तर उहाँको विचारहरू सामाजिक सञ्जालमा हेर्दाखेरि उही जो जुरुङ जुरुङ त्यो रङ्गै रङ्गै ठाडो हुने गरी त्यस्तो भाषण सच्चा हुनुपर्ने, नेपालीमा हुनुपर्ने, नेपालीले बोल्नुपर्ने, नेपाली जनताले गर्नुपर्ने उहाँले विचार राख्नुभएछ।
छैन। भाषण चाहिँ त्यो खालको भाषण चाहिँ उत्तेजक दिनुहुन्छ उहाँले।
यदि काम गर्नुभयो भने उहाँले राखेको विचार एकदम राम्रो लागेको छ।
अहिले त हिरासतमा हुनुहुन्छ, के भन्नुहुन्छ?
तुरन्त निशर्त उहाँलाई यो सरकारले, केपी सरकार दुई तिहाईको काङ्ग्रेस सहितको सरकार छ। हिजो म पनि राजा ढाल्नको लागि जेल परेको व्यक्ति हुँ। म कालीगण्डकी, म यो कफन बाँधेर लुवा बाँधेर राजा फाल्ने अभियानमा म आएको थिएँ। अहिले त्यसै गरी दुर्गा प्रसाईलाई पनि यो नागरिकहरूको अभियानको नाइके सम्झेर म चाहिँ यसैलाई सफलता बनाउनुको लागि यहाँ आइपुगेको छु।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
हस् त, धन्यवाद।
के हजुर सिन्धुलीबाट?
सिन्धुलीबाट म खोजराज बुढाथोकीको, म हिजो आएको।
ए कहिले आउनुभयो? तपाईँ मात्रै आउनु भएको छ कि गाउँले सबै आएको छ?
गाउँले आएका छन् दुधौली, सिन्धुली, भिमानबाट आएको।
अनि यो बुढेसकालमा किन आउनुभयो यो?
यो बुढेसकालमा 32 सालदेखि चाहिने यी झुट्टा चाहिने व्यवहारहरू, घाँस बाँस कपाल समृद्ध सबै सुखी नेपाल बनाउनु एउटा केपी ओलीजीले फुकेर हामी त्यतापट्टि लाएर उहाँलाई प्रधानमन्त्री बनायौँ। अहिले हामी दियो भन्दा हामीलाई असुर ग्यास प्रशासन लाएर कुट्ने थुन्ने, हाम्रो संयोजन लाएर थुने। अब अहिले मैले चाहिँ भनेको एक वर्ष हामीले एमालेको चाहिँ मेयरलाई र उपमेयरलाई भूपो अध्यक्षलाई के भन्यो भने हामी लौबितबाट नजाने ऋण खायौँ, हामीलाई धडा भयो, मान्छे झुन्डेर मरे, मान्छे भागे, यसको लागि तपाईँहरूले ब्याज घटाएर अलिकति केही समय चाहिँ थपिदेऊ न भन्दा उहाँहरूले कान हालेर तेल हालेर बस्नुभयो। एउटा दुर्गा प्रसाईले झापाबाट मैले चिनेको पनि थिएन, उहाँले यो कार्यक्रमबाट आएपछि अलिक केही कम आएर दमन दिन ब्याङ्कले पनि उनीहरूले पनि केही कम गरेका छन्, ब्याज केही घटेका छ।
हाम्रो माग भनी गरिब जनतालाई बचाउनु पर्यो। अब एमाले धेरै हामीसँग पौठी जोरी खोजेको छ है, त्यही होइन, एमाले हो।
एमाले कि दुर्गा प्रसाईले?
र त्योले गर्दाखेरि हामी यो ठाउँमा चाहिँ जतिसम्म दुर्गा प्रसाई आउनुहुन्छ या अध्यक्षज्यू आउनुहुन्छ आउनुहुन्न, हामी जबसम्म हामी आन्दोलन जारी गरेर अहिले हामी लडी नै रहन्छौँ, यो दोबाटामा
लडिरहने दुर्गा प्रसाई नआए पनि चलिरहने चल्छ यो अभियान।
लडी नै रहन्छौँ, चलिरहन्छौँ हामी, चल्छ।
तर धेरैले त यो अभियान सक्यो भनेका छन्, सकिँदैन।
अनि सकिँदैन, सकिँदैन, यो कहिले पनि सकिँदैन।
अब अहिलेको अवस्थामा तपाईँहरूको अध्यक्ष दुर्गा प्रसाईलाई भ्रम सिर्जना गर्यो, प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगायो भनेर जुन किसिमले हिरासतमा राखेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
आरोप तपाईँले राम्रो काम गर्नुहुन्छ, राम्रो माथि अलिकति भर्याङ चढ्छ भने जसले नि खुट्टा काट्दिएकै हुन्छ। हेर्नुहोस्, जसले पनि खुट्टा काटेको हुन्छ, माथि चढ्न दिँदैन, राम्रो काम गर्न दिँदैन। उहाँहरूको अत्याचार हो, उहाँको अत्याचार होइन, यो दमन होइन।
भनेपछि दुर्गा प्रसाईले राम्रो गर्दै हुनुहुन्थ्यो,
राम्रो गर्नुहुन्छ।
तर राज्यले त दुर्गा प्रसाईले अराजक गतिविधि गरेका छन् भनेको छ नि।
राज्यले जे पनि भन्छ, जनताले जे पनि भन्छ, त्यो बाटो नलागौँ न। जसले राम्रो काम गरेको छ, जो राम्रो बाटोमा हिँडेको छ, त्यसको पक्षमा लागौँ न हामी। अनि अरू के?
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यही त हो, हामी गरिबको त मागै त्यही त हुन्छ नि होइन।
त्यही हो भनाइ।
अब तिर्न सकिँदैन होला, अब भएको पनि बुझाइयो होइन। अब त्यो ल्याउनेको लागि दिनको लागि हामीलाई पनि वातावरण मिलाइदिनु पऱ्यो सरकारले। हुन्छ कि अब को कसले कोबाट हुन्छ, दुर्गा प्रसाईबाट हुन्छ कि सरकारबाट हुन्छ, त्यही त छ नि।
होइन, दुर्गा प्रसाई त जेलमा छन् नि यतिखेर त, के भन्नुहुन्छ? दुर्गा प्रसाई जेलमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ,
दुर्गा प्रसाईलाई रिहा हुनु पऱ्यो, त्यति नै हो।
त्यति हो। ल हस्, धन्यवाद।
ल।
यता एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ।
हुन्छ, म पुरुषोत्तम आचार्य, म भक्तपुरबाट।
हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो?
हजुर,
यो अभियानमै हुनुहुन्छ कि अथवा के हो?
यसो अभियानमा अभियन्ताको रूपमा त होइन, समर्थक हुँ म पनि।
ए
यो एउटा पवित्र भावनाले पवित्र उद्देश्य राखेर सुरु भएको जागरण हो, धेरै अगाडिदेखि चलेको छ होइन, त्यसमा म पनि एउटा इँटा भएको रूपमा थपिएको हुँ।
अहिले यहाँ आज त समग्र भन्ने हो भने दुर्गा प्रसाईलाई सरकारले समात्यो, दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ भन्ने उहाँहरूको माग हो भनेको छ है।
हजुर, होइन होइन, दुर्गा प्रसाईको रिहाईको कुरै होइन।
के हो यो खासमा? दुर्गा प्रसाईको मुद्दा त यहाँ उठ्नु भएको छ नि।
दुर्गा प्रसाई पक्राउ पर्नुभयो अस्ति मङ्गलबार, यो कार्यक्रम घोषणा भएको तय भएको 2 महिना अगाडि 7 गते मङ्गलबार दुर्गा प्रसाई पक्राउ पर्छ अनि 7 गते हामी रिहाई गर्न जाउँ भनेर आह्वान गरिएको कार्यक्रम त यो होइन। अब अहिले संयोगले घटना त्यस्तो हुन गयो अनि दुर्गालाई रविको पक्राउको पछि रवि लामिछानेका समर्थकहरूले जस्तो सडक तताइरहनु भएको छ त्यही रूप यसलाई दिन खोजिरहेछ राज्यले। यो राज्यको कायरता हो, राज्य डराएको अनुभूति हुन्छ यसबाट होइन। यो जुन अभियान अन्तर्गत यो सुरुदेखि लागिरहेको अनवरत ऊ हो, त्यसकै रूप हो यो। यसले दुर्गा प्रसाईलाई रिहाई गर्ने भन्ने छानबिनको दायरामा उहाँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई जेलमा बसेको पनि भन्न मिल्दैन। उहाँमाथि एउटा आरोप छ, आरोप पुष्टि भएको छैन, तर उहाँले ल्याएका कागजातहरू अहिले सत्तासीन मान्छेहरूले विदेशमा एउटा अवैध ढङ्गले गैर कानुनी ढङ्गले नेपालको कानुनले वर्जित गरेको तरिका तौर तरिकाहरू अपनाएर आफ्नो स्वामित्वमा केही कम्पनीहरूमा लगानी गरिरहेको कागजातहरू बाहिर आइराखेको छ। त्यो गलत हो भनेदेखि त यो गलत हो है भनेर नेपाली जनतालाई चित्त बुझाउन सक्नुपर्छ कि
होइन, राज्यले त भनिसकेको छ त त्यो त फेक हो, फेक डकुमेन्ट ल्याएर चाहिँ र के भनौँ न देखायो दुर्गा प्रसाईले भनेको छ नि त।
होइन। त्यो भन्नु त जसले भनिदिन्छ नि, फेक हो भन्छ एउटाले, सही हो भन्छ एउटाले, हो चाहिँ के त? त्यो कुराको फ्याक्ट त आउनु पर्यो नि।
भनेको दुर्गा प्रसाईले उठाएको त्यो जुन विषय छ त्यो चाहिँ साँच्चीकै त्यो भित्र गम्भीर विषय हो भन्ने यहाँलाई लाग्छ।
हावा नचली पात हल्लिँदैन हजुर, पात हल्लिएको छ, हावा चलेको छ, काहीँ केही गडबड छ, यो कुराको गहिराइमा पुग्नै पर्छ।
भनेको कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भन्ने कतै न कतै शङ्का यहाँलाई पनि लागेको छ है त्यसो भए।
शङ्का भएरै त हो नेपाली जनता जुर्मुराएका। यत्तिको कर तिर्छ, यत्तिको दुईतिर तिनतिरबाट करहरू तिरिरहेको छ एउटा जनताले, एउटा साधन सवारी साधन मात्रै किन्दाखेरि चाहने हो यो राज्यले भन्थ्यो यो 2-3 करोड मान्छेको प्रत्येकको आइडेन्टिटी राखेर को कति दिनमा भात खान पाउँछ, को कति दिनमा मासु खान पाउँछ कि पाउँदैन, सबैको लेखाजोखा राखेर हरेक नेपालीको घरमा हप्तामा एक दिन मासु भात पाक्न सक्ने वातावरण बनाउन सक्छ चाहनु हो भने सरकारले, राज्यले। त्यो हैसियत छ हाम्रो। पैसा पैसा खोइ त्यो
होइन, त्यो अवस्था सुन्नु न, त्यो अवस्था नै हुन्थ्यो, त्यो अवस्था पनि गर्दैछ भन्छ सरकारले, तर अराजकता गतिविधि बढी भयो भनेको छ क्या, के हो यो?
कहिले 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 हजुर? म हिजो 46 सालमा जागिरमा छिरेको मान्छे, जागिरे जीवनमा जागिर एकतिर राखेर झन्डा बोकेर हिँड्दाको मेरो छोरो यत्रो थियो, अहिले 32 वर्षको भइसक्यो मेरो छोरा। ए बा कहिले हो त भन्छ ऊ। मेरो छोरा जस्ता कति छन् कति छन्। तपाईँहरू पनि सायद 45-46 को आन्दोलनमा सानै हुनुहुन्थ्यो होला, यतिको राजनीतिक सुझबुझ तपाईँहरूमा पनि आइसकेको थिएन होला होइन। भने त्यो जेनेरेसन हुर्केर अहिले हामीलाई प्रश्नमाथि प्रश्न गर्न थालिसक्यो। अनि हामी चाहिँ हाम्रो नेताले गर्छन् दिन्छन् हुन्छ भनेर हामी चाहिँ पर्खिरहने
अनि त्यही गर्न दिएनन्, त्यही अराजक गतिविधि बढी भयो भनेर त आज नेकपा एमाले सिङ्गो सङ्गठनै उतारेको छ त, आज देख्नु भएको छैन काठमाडौँमा?
होइन। उतारोस्, उहाँहरूले गर्ने काम उहाँहरूले गर्नुहोस्। हामी अब भुइँ मान्छे, हामी त यसै बिग्रेको उसै बिग्रेको, हाम्रो आफ्नो शैलीले संविधानले दिएको अधिकार रहेर हाम्रो आफ्नो शैलीले, आफ्नो तरिकाले, आफ्नो हाम्रो नेतृत्वले बताएअनुसार, सुझाए अनुसारको हामी कार्यक्रम गर्छौँ।
अब नेतृत्व नै यतिखेर नेतृत्व विहीन भएको छ कि अभियानको जुन खम्बा ढले जस्तो अवस्था भएको छ कि कसरी जाला यो अभियान, के होला भन्नुहोस् त?
ढलेको होइन हजुर, यो भनेको छ नि मोदनाथ प्रसिद्धले, बाँधिन्न हात्ती माकुरे झिनो जालले बाँधेर रोकिन्न क्रान्ति दुई चार मान्छे झ्यालखानमा थुनेर भनेको थियो नि। यही लाइन रटेर घोकाएर 45-46मा हामीलाई पढाएर ल्याएको हो यो गणतन्त्र। प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र भएको हो। अब अहिले त्यहाँ पुगिसक्यो, यो भर्याङ टेकेर त्यहाँ पुगिसकेपछि यो लाइन बिर्सिदिने?
भनेको यो अभियान लड्दैन।
अभियान कहाँ लड्छ हजुर? राजा मरेर गद्दी खाली भयो कुनै दिनमा सुन्नुभयो? कति 22 कतिौँ पुस्ताको राज संस्था निषेध गरेको छ कुनै एउटा समूहले
होइन, सुन्नु, के भन्छन् भने भ्रम छरेर चाहिँ जम्मा गरेको जमात हो, यसमा खासै धेरै अपेक्षा गर्नु पर्दैन भन्छन् क्या, त्यसो भन्छन् क्या, के हो यो भन्नुहोस् त?
यो जमातलाई। अब यहाँ हिमालदेखि मसँग एकजना दाइ हुनुहुन्छ, उहाँ दोलखादेखिको मान्छे हो, उहाँ हेर्नु गौरदेखि कलैयादेखिको मान्छे हुनुहुन्छ, म सुनसरीको मान्छे।
ठिक छ, ठिक छ, आउनु भएको छ, आउनु भएको छ।
त यो भ्रम एउटा दुर्गा प्रसाईले कतितिर गएर भ्रम छर्यो त? यो स्वस्फूर्त भएको हो, परिस्थितिले जन्माएको हो, परिस्थितिजन्य घटनाहरू हो यिनीहरू। एकपछि अर्को दमनको स्टेपहरू जब जब हुन्छ नि तब तब मान्छेहरू, न्युटनले भनेको छ नि तपाईँ जति फोर्सले दबाउनुहोस् त्यति नै फोर्सले उसले ब्याकअप दिन्छ भनेर भनेको छैन न्युटनको सिद्धान्तमा, होइन? तपाईँ जति बल प्रयोग गरेर दमन गर्नुहुन्छ त्यति नै शक्तिशाली भएर निस्किन्छ। आज यहाँ हेर्नु सुरक्षाकर्मी साथीहरू हाम्रै दाजुभाइ इष्टमित्रभित्रमा पर्नुहुन्छ। यो कार्यक्रमलाई नजरअन्दाज गरेको थियो, यो सानोतिनो ए दुई चार मान्छे भेला हुन्छन् भन्ने जस्तो लागेको थियो भने यो 200 भन्दा बढीको जमातमा त्यो सुरक्षा संयन्त्र यहाँ परिचालित पहिले हुँदैन थियो हजुर। यो कार्यक्रमलाई भव्य रूपमा आकलन गरेरै ठुलो रूपमा कार्यक्रम जान्छ भनेरै यो
भनेको राज्यले दुर्गा प्रसाईलाई चासोको रूपले हेरेको छ त्यसो भए, अथवा उनको अभियानलाई के हो?
दुर्गा प्रसाईको अभियानलाई चासोको रूपले हेर्नै पर्छ, हेर्न पर्छ र यसले अर्थ राख्छ, यसले अर्थ राख्छ, यसले दिन खोजेको डेलिभर दिएर छोड्छ।
अब 8-10 वर्ष उनी जेलमै रहने भन्ने खालको पनि कुराहरू सुन्नमा आउँछ।
यो हावा यो
त्यसो हुने हो भने त अभियानले त खासै कुनै गति लिएर जस्तो देखिँदैन।
यसलाई हामी पनि यसलाई अब अफवाह भन्छौँ नि त। हामीलाई ह्युमिलेट गर्न, हामीलाई निस्तेज गर्न, हामीलाई रेस्ट्रिक्सन गर्नलाई ठाउँ ठाउँमा यी यस्ता अफवाहहरू विभिन्न तह तब्काबाट आएको हुनसक्छ। हामीले पनि यसलाई यसरी भन्न सक्छौँ। यो भन्नु पनि हाम्रो अधिकारभित्रको कुराहरू हुन्छ। भोलि छानबिनले निष्कर्षले के निस्किन्छ, अदालत छ, कानुनी राज्य हो, सबैभन्दा माथि अदालत छ, अदालतले भोलि के ठहर गर्छ। दुर्गा प्रसाईले अघि सारेको डकुमेन्ट फेक हो भने त्यसको पनि एउटा निरूपण होला, सत्य हो भने कारवाही भोग्न, कारवाही सहन त्यो जो मान्छेमाथि आरोप लगाइएको छ उहाँ तयार हुनुपर्छ। त्यो तयार हुनुहुन्छ कि नै, त्यो कुराहरू पनि प्रश्नको रूपमा भोलि आउन सक्छन्। त्यसै कारण यो जनताहरू यसरी स्वस्फूर्त रूपमा आएको हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सपना गुरुङ।
सपना गुरुङ, के छ अब आन्दोलन कसरी तयारी कस्तो भइरहेछ?
हजुर, आन्दोलन त अब तयारी होइन क्या, तयारी भइसकेछ, भइसक्यो।
भइसक्यो? तर यहाँ अलिक कम देखिन्छ मास त।
कम भनेपछि हामी अब टाढाबाट नाकाबन्दी गर्ने, बाटो छेक्ने गरेपछि कहाँबाट आउने? अब बाटो हिँड्ने बाटोमा के अरे बाटै छेकिदिएपछि कहाँबाट उडेर भएन, गुडेर उडेर।
कसले छेक्यो बाटो? बाटो कसले छेक्यो?
अब कसले छेक्यो? अब सुरक्षाकर्मीहरूले छेक्यो होला, सरकारले छेक्यो होला। अब जनताले चाहिँ के अरे जनताले सुरक्षाकर्मी जनताले चाहिँ मार्नलाई हुन्छ कि चेपेर हुन्छ कि जे गरे हुन्छ, जनतालाई पनि दबाउने काम गर्ने, अनि के गर्ने त ल भन्नु त?
होइन कि दुर्गा प्रसाई, सुन्नु न, कि दुर्गा प्रसाईभित्र भएर अथवा जेलभित्र भएर यो उपस्थिति पनि कम भयो हो कि हो? निराशा हुनुभयो यहाँहरू?
निराशा त छैन, हामी छैन, हामी सत्य सत्य पीडा त हुन्छ न, तर हुन्छ नि हुन त भए पनि हामी चाहिँ निराशा भए पनि निराशालाई राय दबाएर पनि हामी चाहिँ लड्न सिक्छु नि,
छैन, मनमा त पीडा त छ नि। किन आउनुभयो यहाँहरू आज सडकमा? खासमा सडकमा आज यहाँहरू किन आउनुभयो खासमा?
हजुर, हामी चाहिँ नि हाम्रो माग पुरा हुन पर्यो, हाम्रो दुर्गा प्रसाई सर रिहा हुन पर्यो, हाम्रो जनता मरिसक्यो, जनता बाँच्न पर्यो, जनता बचाउनु पर्यो, देश बचाउन पर्यो, त्यसकै लागि आएको हामी।
दुर्गा प्रसाई रिहा होला नि त, 8-10वटा मुद्दा लागेको छ उनीमाथि भनेका छन् फेरि।
किन नहुने, रिहा हुनैपर्छ। अब आने कुराहरू जाली साँची गऱ्यो भने त त्यो आफ्नो ठाउँमा छ।
जालसाजी त दुर्गा प्रसाईले गरे भनेका छन् क्या यहाँ त।
जालसाँची त अब सत्य कुरा बोलेर सत्य त तितो हुन्छ, सत्य कुरा बोलेर त जालसाँची भन्ने हो नि। अब झुट बोल्नेले
सत्य बोल्दाखेरि तितो भयो त त्यसो भए अहिलेको अवस्थामा।
त्यही त भने सत्य कुरा हो, 100% सत्य कुरालाई मान्छेले सत्य बोल्नेलाई झुट भन्छ, झुटलाई सत्य भन्छ। त्यो त सत्य पहिल्यैदेखि चलेको कुरै हो नि, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो भन्ने त चलनै छ, त्यही हो।
अब के गर्ने भन्नुहोस् त? तपाईँहरूको अध्यक्ष हिरासतमा हुनुहुन्छ, तपाईँहरू पनि सडकमा हुनुहुन्छ, अर्को सत्तापक्ष अथवा एमाले चाहिँ पनि सडकमा आएको छ, के भन्नुहुन्छ अब, के हुन्छ अब?
अब आफ्नो गल्ती लुकाउनलाई एमाले पार्टीहरू, पार्टी सायद एमाले लगायत सबै पार्टीहरू चाहिँ आफ्नो ठाउँमा छ होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीलाई चाहिँ नि जनतालाई दबाउन पाउँदैन, जुनै पार्टीले नै जनतालाई दबाउन पाउँदैन। यो देश जनताको हो, यो देशमा हामी बस्नुपर्छ, हाम्रो जनता देश रहनुपर्छ, हामी बच्नुपर्छ, हाम्रो उपदेश त्यही हो।
ल हस्, धन्यवाद यहाँलाई। दिदी के भन्नुहुन्छ तपाईँ?
जासुसले बेलुका लगाएर रामलाई भनिदियो, देशमा त यस्तो कुरो रहेछ। अनि रामले के गरे थाहा छ? अहिले केपी शर्मा ओलीको जस्तो उनलाई चाहिँ हाम्रो दुर्गा प्रसाईलाई थुनेनन्, सीतालाई अग्नि परीक्षा लिए। तपाईलाई रामायणमा सीताको अग्नि परीक्षणको प्रसङ्ग आउँछ। त्यहाँ के भने, सीता चोखी छन् भने यो अग्निमा सीता डर्दिनन्, सीता चाहिँ बिटुली छन् भने यो अग्निमा सीता डर्छिन्। तर जब अग्नि परीक्षा लिए सीता डरिनन्, त्यसपछि देशभरिका जनताले के भने, राम ठिक रहेछन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो, त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हुँ। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो। हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँ गयो पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो, बनेन। एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो, बनेन। एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो, बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते 1242 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ, असम्भवै छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुडी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ, तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्, आऊ त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले पकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा त्यसको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुन् यी? लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
नेपालमा राजा अझै यहीँ स्थापित भएर बसिरहनु भएको छ, उहाँ देश छोडेर भाग्नु भएको छैन। र नेता, भरपर्दो नेता भनेको राजाभन्दा बाहेक नेपालमा भरपर्दो नेता छँदा पनि छैन र हुँदा पनि हुनेवाला छैन, पहिलो नम्बर। र राजाले उहाँले राजगद्दी छोड्दै गर्दा, त्यागिएर चाहिँ बस्दै गर्दाखेरि पनि नेपाल नछोडेर हिँडेको हुँदा, यहीँ बसिरहनु भएको हुँदा हाम्रो नेतृत्व दह्रो छ। हाम्रो नेतृत्व भरपर्दो नेतृत्व राजसस्तै हो, राजा हुनुहुन्छ। र अबको जनताले राजाको विश्वासमा एउटा निर्णायक आन्दोलन गर्छ।
नयाँ पार्टी उम्रेका छन्, नयाँ पार्टी सासानो पार्टी, तिनलाई चाहिँ निमटेर मारिहाल्ने, जरैसँग उखालिहाल्ने, फालिहाल्ने होइन, तिनीहरूलाई न्याय निसाफ नदिने, म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै बाँचु, मलाई मात्रै चाहिन्छ, मैले जे गरे पनि हुन्छ। अब ऊ संविधानभन्दा काङ्ग्रेस एमाले माओवादी संविधानभन्दा माथिका उनीहरूलाई संविधान लागू हुँदैन, उनीहरूलाई नियम कानुन लागू हुँदैन, उनीहरूले जे गरे पनि हुन्छ, जति मान्छे मारे पनि हुन्छ। 17,000 मान्छे केपीले पनि मान्छे मारेरै जेल बसेर आएको मान्छे, उसलाई कानुन लाग्छ? उसलाई लाग्दैन नि। उसको भ्रष्टाचार गरे कति छ त, उसलाई कानुन लाग्छ? न्यायाधीश उसकै मान्छे, पार्टीका मान्छे छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो देशमा निम्न स्तरको मान्छेले बाँच्न पाउने अधिकार पनि छैन, उसलाई न्याय पनि छैन। अन्यायकै अन्याय, थिचा थिचै, मारे मारे, पेले पेलै, मैले जे गरे पनि हुन्छ, म मेरो चाहिँ साथमा दुई तिहाईको सरकार छ भनेर चाहिँ उसको दमन देखाइरहेछ होइन। अनि अब प्रतिपक्षहरूलाई उम्रिने बित्तिकै चाहिँ समातेर गिरफ्तार गर्ने, हालिहाल्ने, उसको नियत यो छ। हेर्नुहोस्, अहिले सरकारकै चाहिँ के आफ्नै हातमा डाडु पनि छ, उसकै हातमा सार्वभौम सत्ता छ। उसले आज जुलुस गर्नुपर्ने कारण के छ? कसको लागि जुलुस गरेको? एमाले कसको लागि जुलुस गरे त? हो कि होइन भन्नु न। तपाईँले न्यायालय चाहिँ सारो उसकै हातमा छ, उसकै कब्जामा छ भनेपछि यो दमन भन्ने कुरो चाहिँ के अरे यो चाहिँ अब सरकारले कसको लागि गर्न खोजेको, के गर्न खोजेको? अब सहकारी पीडितलाई चाहिँ अस्तिको दिन हेर्नुहोस् त, उहाँ चाहिँ शान्तिपूर्ण जुलुस गर्न पाऊँ, परिक्रमा गर्न पाऊँ भनेर चाहिँ लाठीचार्ज गरेर चाहिँ मान्छेको चाहिँ जिन्दगी लाइफ ड्यामेज बनाइदियो, बनाएन पुलिसले। पुलिसहरूको पनि त्यही चाहिँ अपराधी चाहिँ शोषक सामन्तीको चाहिँ मात्रै सुरक्षा छ पुलिसहरूको पनि, निम्न स्तरको जनताको पुलिसले सुरक्षा दिँदैन।
सडकमा रविका चाहिँ पार्टीका सडकमा हामी ऊ बेलादेखि हामी चाहिँ वित्तीय लघुवित्त पीडित, त्यसपछि गएर मिटर ब्याजी पीडितको विषयमा हामी सडकमा होइन। अनि त्यसपछि गएर यो राज्यको जुन पनि व्यतिथि छ, तस्कर माफिया मारवाडीहरूको जुन एकीकृत एउटा अर्थव्यवस्थामाथिको चाहिँ नाङ्गो हस्तक्षेप छ, त्यसको विरुद्धमा हामी सडकमा भने सबै सडकमा आउँदै गर्दाखेरि केपी ओलीले आजकै दिन तोकेर जुन तरिकाले कार्यक्रम राखे नि, त्यही माथि त्यो कार्यक्रमको पूर्व सन्ध्यामा दुर्गा प्रसाई नेतृत्व, हाम्रो नेतृत्वलाई, केन्द्रीय संयोजकलाई चाहिँ धरपकड गरियो र सँगसँगै उनीहरूले जसलाई कार्यक्रम प्रमुख बनाएका थिए राजन भट्टराई, उसलाई फेरि कम्बोडिया पठाए। यसको अर्थ के बुझ्न सकिन्छ भने स्पष्ट रूपमा कम्बोडियामा भएको 32 अर्ब नेपालमा केपी ओली र काङ्ग्रेसको सरकार, केपी ओली काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर जुन 64 अर्ब एनसेलको चाहिँ घोटालामा यिनीहरूले मिना गराएको थिए, त्यसको आधा साझेदार चाहिँ केपी ओली रहेछन्। त्यसको 32 अर्ब चाहिँ उनको लगानी सतीशलाल आचार्य भन्ने व्यक्ति मार्फत कम्बोडियामा भएको स्पष्ट रूपमा आरोप भन्ने कुरा आयो।
यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिनु हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला।
यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका बेलायत खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईँहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, अझ 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त, दुःखले पीडित भएर छोराछोरी बुहारी भनेर सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ, हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा हिल जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी सास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखेको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। अहिले संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस् ल।